नमस्कार, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईँको आवाज तपाईँको शासन कार्यक्रममा आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ बाँके क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यका उम्मेद्वार दिवाकर शर्मा। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम छ सर।
के छ यो पछिल्लो चुनावी गतिविधिलाई कसरी अगाडि बढाउनु भएको छ? तपाईँ स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ।
हजुर, म जनताको घर घरमा दैनिक जनताको समस्या, जनतालाई कसरी चाहिँ स्वास्थ्य, शिक्षा, रोजगारबाट भरिपूर्ण आवास दिलाउन सकिन्छ भन्ने बुझ्दै बुझाउँदै हिँडिरहेको छु।
तपाईँको चुनावी एजेन्डा नै भरिपूर्ण जनताका आधारभूत आवश्यकता भरिपूर्ण गरिदिने भन्ने नै हो?
जनताले स्वास्थ्य, शिक्षा, रोजगार जस्ता कुराहरूमा आभूति होस्, जनतालाई ढुक्क मैले कमाएको मेरो सन्तान मैले कमाउन पर्ने र विदेश पलायन नहुन पर्ने यस्ता कुराहरूलाई जनताले राजनीतिक दलले घुमाएर यहाँसम्म पुर्याउँदाखेरि आश्वासन मात्र बढी भयो, जनतालाई दुःख जनतासँगै रह्यो भन्ने मलाई महसुस भएर म जनताको घर दैलोमा मैले जनतालाई आश्वासन दिन सक्छु अथवा जनतालाई यो विषयमा ढुक्क हुन मेरो चाहिँ यो उम्मेदवारी मैले चाहिँ बन्नपर्छ, म अगाडि बढ्नुपर्छ भन्ने लागेर म हिँडेको छु।
तपाईँ पूर्व प्रहरी, प्रहरीभित्र पनि अत्यन्तै यो किसिमको चाहिँ चेन अफ कमान्डमा तपाईँ एक किसिमले त्यो फ्यामिलीभित्र रहेर यो राष्ट्रको सेवा गरिसकेका व्यक्ति र त्यहाँ चाहिँ कति चाहिँ अनुशासनमा बस्नुपर्छ अथवा कस्तो खालको पारदर्शिता अपनाउनुपर्छ भन्ने कुरा तपाईँलाई प्रष्ट ज्ञान छ।
हजुर,
तर यो राजनीति भन्ने बित्तिकै अलिकति चाहिँ ओपन प्लेटफर्म हो होइन? तपाईँ 20 वर्ष जति हाम्रो इन्फर्मल कुरामा भन्नुभएको थियो, तपाईँ चाहिँ एउटा सुरक्षा सेक्टरमा यो राष्ट्रका लागि चाहिँ कार्य गर्नुभयो भने यो राजनीतिक अलिकति चुनौती ठान्नुभयो भने तपाईँले यति सहजै त्यही पनि प्रतिनिधि सभा सदस्यको उम्मेदवारको रूपमा तपाईँ बाँके क्षेत्र नम्बर 1 मा हुनुहुन्छ, यसलाई कसरी लिनुभएको छ?
हो, फौजी जिन्दगीमा चेन अफ कमान्डमा चलेको एउटा अनुशासनमा हिँडेको मान्छेलाई यो राजनैतिकमा होमिन त गाह्रोको खुट्किला नै हो, तर मैले आफूलाई त्यो गाह्रो नसम्झेर जनताले पाएको दुःखलाई आफूले चेन अफ कमान्डमा पाएको सङ्घर्ष जस्तै सम्झेर म अगाडि बढेको हो। र जनतालाई हिजो आज जसरी आफूले दैनिकी रूपमा पाउनुपर्ने शिक्षा, स्वास्थ्य, रोजगार, वैदेशिक प्लान हुनपर्ने सीमा नाकाहरू होस्, यो मैले फौजी जिन्दगीमा देखेको भोगेको र अब मैले पेन्सन पकाएर घरमै सुतेर बस्नुपर्छ भन्ने मलाई फिल भएन। मैले देशका लागि, जनताका लागि केही गर्नुपर्छ। अब पनि म सुतेँ भनेपछि यो जनताको दुःख सधैँ भइराख्ने भयो, यो भुइँ मान्छेको पीडा सधैँ भुइँ मान्छे नै हुने भए, जसलाई चोट लाग्छ त्यसलाई दुःख छ भन्ने महसुस भएर म आज आफै चोट लागेको जस्तो महसुस गरेर अगाडि बढेको छु।
दिवाकर शर्मा 20 वर्ष नेपाल सरकारको एउटा सुरक्षा निकायको राष्ट्रसेवक भएर आवश्यक प्रक्रिया पुरा गरेर सङ्गठनमा गर्नुपर्ने पूर्णतया समय राष्ट्रसेवाका लागि प्रदान गरेर नियमित पेन्सनमा आइसकेपछि पनि एउटा सिपाही अब देशको जनप्रतिनिधिको रूपमा, सिपाहीको रूपमा प्रतिनिधित्व गर्छु भनेर यहाँको हुटुटी अगाडि बढ्यो।
बढ्यो।
त्यसका बावजुद तपाईँ चुनावी मैदानमा हुनुहुन्छ। तपाईँलाई चुनौती छ नि, चुनावमा नेताहरूले आश्वासन बाँडेका हुन्छन्, नेताहरूले विकास गरेका हुन्छन्, जनताहरू नेताप्रति नै उत्तरदायी हुन्छन्। तपाईँ एउटा स्वतन्त्र व्यक्ति, जनतासँग त्यति घोलमिल पनि हुनलाई भर्खर भर्खरै स्टार्ट गर्नुभयो होला, तपाईँलाई त अत्यन्तै ठुलो चुनौती देखिन्न र दिवाकर सर?
यो राजनीतिक दलसँग मलाई कुनै चुनौती छैन। म हिजो जनताको सुरक्षा फौजमा हुँदाखेरि चाहे द्वन्द्वकालीन समय होस्, चाहे कोभिडको समय होस्, चाहे भूकम्प जाँदा होस्, चाहे नारायणपुरमा डुबानको बेला होस्, हर बेला अति आवश्यक परेको जनतालाई दुःख परेको बेला 24 घन्टा आफूलाई निन्द्रा भोक प्यास नभनी खटिएर आएको एउटा सिपाही राजनैतिक दलदेखि पछाडि कहिले पनि हट्दैन। त्यस कारणले मैले यो जनतालाई अति दुःख भयो, यदि बाटोघाटो, शिक्षा, रोजगार जस्ता विषयमा जनताले जहिले पनि शास्ति भोगिराख्न पर्ने, जहिले पनि शास्ति भोगिराख्न पर्ने।
तपाईँले जनताले शास्ति भोगिराख्नुपर्ने भनेर चुनौती दिँदै गर्दाखेरि पुराना दलले के भनेका छन् भने यो मुलुकमा हामीले त्याग गर्ने, तपस्या गर्ने, योगदान गर्ने, अहिले नयाँ भनेर जुर्मनाउन मिल्छ, जनताले नपत्याउनुहोस् त्यस्तालाई भन्नुभएको छ उहाँहरूले।
हो, नयाँ हो, नयाँ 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 आफूलाई नयाँ ठान्ने तर खोल पुरानै ओढेर हुन्छ र?
तपाईँलाई यो चुनौती होइन?
नयाँ भनेपछि नयाँ ढङ्गले जान पर्यो। जनताको दैनिकी शिक्षा, स्वास्थ्य, रोजगार, जङ्गलको यो यहाँ हाम्रो बाँके राष्ट्रिय निकुञ्ज यहीँ छ। रात 5 बजेपछि जनतालाई घरबाट बाहिर जान डर छ, बाघले कति बेला समाज आक्रमण गर्छ भन्ने त्यस्तो डर छ। भनेपछि यदि राजनीतिक दलले 2007 सालको कुरा ल्याएर यहाँ अझै भजाएर खाने मात्र हो र?
2007 सालदेखि यो मुलुकमा उहाँहरूले के भन्नुहुन्छ भने 2007 सालका कुराहरू होस्, विभिन्न यो मुलुक परिवर्तनका सम्भागहरूमा हामीले योगदान गर्ने, हामीले चाहिँ यो चाहिँ त्याग गर्ने, तपस्या गर्ने, अहिले चाहिँ नयाँ भनेर चाहिँ हामीले चुनौती दिन मिल्छ भन्नुभएको छ उहाँहरूले।
हो,
तपाईँले उहाँहरूलाई कसरी चाहिँ चिर्नुहुन्छ यो कुरालाई?
मैले उहाँहरूलाई
नागरिक हाम्रा हुन्, हामीलाई भोट दिन्छन्, हामीले यो देशको प्रतिनिधित्व गर्ने हो, उहाँहरू त त्यसै चाहिँ यो किसिमको स्टन्ट गर्नुभएको हो, तपाईँहरूले स्टन्ट गरे हो?
हामीले स्टन्ट गरेको होइन। स्टन्ट यति हो कि जनतालाई कामबाट हामी स्टन्ट देखाउँछौँ। काम कसरी गर्ने, कसरी काम गर्ने भन्ने यो सशस्त्र प्रहरी बलको एउटा सिपाहीले 20 वर्ष काम गर्ने, देशदेखि विदेशमा लगेर गएर अनुभव लिएर आएर यहाँको समय सान्दर्भिक हिजो ठिक छ, हिजोबाट आजसम्म आउन्जेलसम्म राजनीतिक दलले नगरे होइन, यहाँसम्म गरेको हो। तर अहिलेको समयअनुसार जनताको आवश्यकता अनुसार पूर्ताल गर्न नसकेपछि हिजो हामीले यो गऱ्यौँ र त्यो गऱ्यौँ भनेर भजाएर खान मात्र मिल्छ कि जनताको दैनिकी कामतिर उत्तरदायी हुन पर्यो।
बाँके क्षेत्र नम्बर 1 यहाँलाई जानकारी छ, नरैनापुर, राप्ती सोनारी र कोहलपुर नगरपालिकामा। यहाँलाई बाँके क्षेत्र नम्बर 1 को हुन त तपाईँ उम्मेदवार भइसकेपछि अथवा हुनुभन्दा पूर्व हुने किसिमको आफ्नो मेन्टालिटी तयार गरिसकेपछि त भूगोलको अवस्था र यहाँका नागरिकको मनोभावना त बुझ्नु नै भएको होला। यो बुझ्दै जाँदाखेरि नागरिकको अत्यन्तै आक्रोश अथवा तपाईँलाई नै समर्थन गर्नुपर्ने कारण किन?
हजुर,
अब तपाईँलाई मतदान गर्नुपर्ने बाँके क्षेत्र नम्बर 1 का नागरिकले किन, के का लागि?
म हिजो नारायणपुरमा डुबानको बेला म त्यही ठाउँमा थिएँ। नारायणपुरमा डुबान भएको बेला यो राजनीतिक दल गयो, त्यो उद्धार गर्न त्यो सिपाही त गयो नि। हो, त्यो सिपाहीले अब यो राजनीतिक दलको दलमा फसेको जनतालाई उद्धार गर्नको लागि म एउटा राष्ट्रसेवक, पूर्व राष्ट्रसेवक भएको हैसियतले म अब उद्धारमा लाग्नुपर्छ है। जनता दल दलभित्र छिर्नुभयो, अब उद्धारमा मैले यहाँ उद्धार गर्नुपर्छ भनेर म यो मेरो उम्मेदवारी हो।
दिवाकर शर्मा भाषणमा मात्र सीमित नभएर हिजो बहाल रहँदाखेरि नरैनापुर जस्तो ठाउँमा डुबान परेको अवस्था होस्, राप्ती सोनारीमा भनौँ न पहाडी बहाव आएको बेला होस् अथवा कोहलपुर क्षेत्रमा परेका अन्य चाहिँ प्रकोपहरूको क्षेत्रमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ संलग्न भएको र त्यहाँका जनताको दुःख यथार्थ रूपमा चित्रण गरेका कारणले गर्दाखेरि त्यसको पहिचान गर्छु र मुद्दा उठान गर्छु भन्ने यहाँको धारणा हो।
हजुर, हो,
तर जनताले चाहिँ पुरानै दलप्रति आस्था देखिन्छ क्या दिवाकर सर। तपाईँहरूले त धेरै कुराहरू मेहनत गर्नुपर्ने छ क्या। नेपालको चाहिँ राजनीतिक अवस्थालाई यसो हेर्दाखेरि चाहिँ पुरानै दल अझ पनि यो मुलुकको चाहिँ नेतृत्व गर्ने देखिन्छ नि।
हजुरले के बुझ्न पर्यो भनेपछि पुराना दल भनेर शब्द नल्याउनुहोस् के। अब त्यो दलभन्दा माथि उठेर काम गर्ने हो। हिजो होला दलले यहाँसम्म ल्यायो, तपाईँ ल्याउनुहुन्छ खालि दल, तपाईँ पनि पार्टीको झोलै बन्नेतिर पनि नजानुहोस्। तपाईँ पनि अब माथि उठेर काम गर्न पर्यो। र जनताले के भनिराख्नु भएको छ भने अब हामी दलप्रति होइन, अब काम गर्ने सक्षम युवाप्रति हामी लाग्छौँ। यो दलले गर्दा हामी यहाँ पुग्यो। हाम्रो एउटा गाउँमा राप्ती सोनारी 6 नम्बर वडामा जाउँ, एउटा ट्रान्समिटर छैन, बत्ती जप जप गएको गइ छ।
दिवाकर सर, तपाईँको सिद्धान्त, पार्टीको सिद्धान्त हुन्छ भन्नुभएको छ उहाँले।
नारायण
सिद्धान्त छैन, विचार छैन, भोट मागेको छ, यो गर्छौँ भनेको छ, ऊ गर्छौँ भनेको छ भनेर भन्नुहुन्छ क्या उहाँ तपाईँलाई?
हो, यो त्यो राजनीतिक दललाई भन्नु होला, दललाई यो सिद्धान्त दलले चाहने, दलले यो सिद्धान्त पार्टीको हुइप मानेका कारणले, यही कारणले जनताको विकास नभएको हो नि त।
दलको एउटा फौजी हिसाबमा भन्छ चेन अफ कमान्ड चल्ने भने जस्तै, त्यस्तै यो दलमा चेन अफ कमान्ड जस्तै भएर त्यो जनताको दैनिकी जीवनीमा असर परेको छ। हामी चाहिँ अब यो दलभन्दा पनि माथि उठेर मतदान गर्छौँ, तपाईँ आउनुभयो अब हामी उद्धार हुन्छौँ भनेर जनता यति खुसी हुनुहुन्छ, यति खुसी हुन्छ कि जनताले हर ठाउँमा मलाई चाहिँ तपाईँ डगमगाउनु हुँदैन, तपाईँ उठ्नुभयो अब हाम्रो उद्धार हुन्छ भनेर जनता खुसी हुनुहुन्छ।
बाँके क्षेत्र नम्बर 1 मा तपाईँले आफ्नो नजरमा मुख्य प्रतिस्पर्धी कसलाई ठान्नु भएको छ?
मैले प्रतिस्पर्धी म कोही पनि छैन, मेरो प्रतिस्पर्धी कोही पनि छैन, मैले कसैलाई ठानेको छैन। किनभने मैले प्रतिस्पर्धा गर्नेको कामसँग प्रतिस्पर्धा गर्ने हो, जनतालाई मैले गरेको कामले विकासले प्रतिस्पर्धा गर्ने हो। मैले यो प्रतिस्पर्धा मैले कोही पनि ठानेको छैन। म जति एउटा सक्षम हिजो 20 वर्ष एउटा राष्ट्रसेवक गरेर आएको कर्मचारीले जनतालाई कसरी उद्धार गर्ने, जनतालाई सक्षम कसरी बनाउने, जनतालाई विकास कसरी दिने भन्ने कुरा आफूले एकदम फौजी जीवनमा पनि ज्ञान कला कौशलले भरिएको एउटा सिपाही हुँ र जनतालाई योबाट मुक्ति गर्नको लागि मैले चाहिँ आफूलाई प्रतिस्पर्धा
दिवाकर शर्माको नजरमा 14-15 जना उम्मेद्वार प्रतिनिधि सभा पदका लागि चाहिँ मनोनयन दर्ता गरेर सबै कुरा प्रक्रिया पुरा भइसकेको छ। अब मतदानका लागि घर दैलो कार्यक्रम हुन्छ, तपाईँ भन्नुहुन्छ कोही पनि छैन मेरो चाहिँ प्रतिस्पर्धी। नेपाली काङ्ग्रेस जस्तो ठुलो दलको जिल्ला सभापति नारायण प्रसाद गौडेल यो क्षेत्रको उम्मेदवार हुनुहुन्छ, तपाईँले देख्नु भएको छैन? नेपाली कम्युनिस्ट पार्टीको जिल्ला अध्यक्ष नरेन्द्र पाण्डे ज्याम्स उम्मेदवार हुनुहुन्छ यो क्षेत्रको, ठुला दलका। नेकपा एमालेको पूर्व चाहिँ अघिल्लो चाहिँ निर्वाचनमा पनि जितिसकेको, यो देशमा प्रतिनिधि सभा यो क्षेत्र नम्बर 1 को प्रतिनिधित्व गरिसक्नु भएको नेकपा एमाले जस्तो ठुलो दलको चाहिँ सूर्यप्रसाद ढकाल हुनुहुन्छ। तपाईँले प्रतिस्पर्धी कोही पनि छैन भन्नुहुन्छ।
हो। यी ठुला दल भन्नुभयो, यी ठुला ठुला मान्छे भन्नुभयो, यिनले नै गर्दा यो चाहिँ यो 23 र 24 को कसले गर्दा भएको? यदि हामी दलमा थियौँ यो हो जेनजीको विध्वंस कसले गर्यो?
यो उहाँहरूले के भन्नुहुन्छ भने विध्वंस गरियो यहाँ, यस्तै नयाँ नयाँ भन्नेहरूले विध्वंस गरे, स्वतन्त्र भन्नेले विध्वंस गरे।
ल यदि
अब यो मुलुक हामीले बाहेक अरूले कसैले पनि सक्दैन, राष्ट्रिय स्वाधीनताको पक्षमा हामीले बाहेक अरूले सक्ने छैन, त्यसमा कारणले हामीलाई नै मतदान गर्नुहोस् भनेर उहाँहरूले चुनावी एजेन्डा बनाउनु भएको छ।
हो यदि ल कुन दलले ल मलाई भन्नुहोस् त, कुन दलले ल 23 र 24मा ल हाम्रा भातृ सङ्गठन हाम्रा कार्यकर्ता कोही पनि जानु हुँदैन त्यहाँ, ल ब्याग आउनुहोस् कसैले भन्यो?
तपाईँले देख्नु भएको छैन?
अहिले कसका मान्छे समातिएका छन् ल हेर्नु भएको छ? प्रहरीले कसका मान्छे पक्राउ गरेका छ? कोही स्वतन्त्र युवा, म स्वतन्त्र युवा हुँ भनेर लागेको कोही युवा पक्राउ भयो देख्नु भएको छ?
को पक्राउ परेको छ यहाँको नजरमा?
यो राजनीतिक दलकै मान्छे पक्राउ परिरहेछन्, हेर्नु भयो होला, न्युजमै हेर्नुभयो होला, तपाईँले
भनेपछि गएको भदौ 23 र 24 गते पनि तिनै पार्टीका कार्यकर्ताहरूले नै त्यो किसिमको परिस्थिति सिर्जना गर्यो भन्ने यहाँको ठम्याइ हो।
देख्नु भएको छैन? हो नि, त्यो
तर उहाँहरू त जिम्मा लिने पक्षमा हुनुहुन्न कि हामीले गरेको होइन, हामी त यो राष्ट्रको चाहिँ राष्ट्रिय स्वाधीनता बचाउने मान्छे हौँ हामी भनेर भनिराख्नु भएको छ।
स्वाधीनता बचाएर यो गति भयो, स्वाधीनता बचाएर उहाँहरूले हामी यो गतिमा पुग्यौँ। हामी जस्ता युवा अब फिल्डमा आउन पर्ने के थियो त? हामी पेन्सन खाएर घर बस्न पर्ने, सुत्न पर्ने मान्छे हामी यसरी राजनीतिमा होमिन पर्ने थियो र? यही अब अवस्था
यिनैको राजनीतिक गतिविधिका कारण जनताले शास्ति पाइसकेपछि हामी आउनु पर्यो भन्ने यहाँको धारणा हो।
हो। शास्ति पाइसक्यो, हामी आउन पर्यो, हो हामी स्वतन्त्र जाग्न पर्यो, अब हामी सुतेर बस्नु हुँदैन भन्ने ठानेर हामीले आफूलाई अगाडि बढाएका छौँ। देशैभरि हेर्नु स्वतन्त्र युवाहरू कति जाग्नु भएको छ।
दिवाकर शर्माका बाँके क्षेत्र नम्बर 1 मा चुनावी मैदानमा फिल्डमा उत्रिसकेपछि चुनावी एजेन्डा र दिवाकर शर्मा भोलि निर्वाचित भएर प्रतिनिधि सभामा बाँके क्षेत्र नम्बर 1 को तर्फबाट एउटा अभिभावकको जनताको प्रतिनिधिको रूपमा संसदमा खडा हुँदै गर्दाखेरि टेबल ठोक्ने एजेन्डाहरू के के हुन्? प्रश्न बताइदिनुहोस् जनतालाई। तपाईँलाई अहिले सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट आम नागरिकले दिवाकर शर्मा स्वतन्त्र उम्मेदवारलाई हेरिराख्नु भएको छ।
हाम्रा एजेन्डा,
तपाईँले बताइदिनुहोस् तपाईँका चुनावी एजेन्डाहरू के के हुन् मुख्यतया, 1 2 3 मा भन्नुहोस् त।
मेरा एजेन्डा भ्रष्टाचार अन्त्य, शिक्षा स्वास्थ्य रोजगार सम्पूर्ण फ्री, सम्पूर्ण जनतालाई फ्री हुनपर्छ शिक्षा स्वास्थ्य रोजगार। जबकि त्यो बिमाले पनि एउटा कुनै प्राइभेट हस्पिटलमा गएर पनि त्यो बिमा लागू होस् र हाम्रो सीमासँग जोडिएका व्यापारी नाका यी व्यवस्थित गर्ने एउटा बलियो कानुन निर्माणको लागि मेरो सशक्त आवाज हुनेछ।
तपाईँले यो 1 2 3 मैले भनेर प्रश्न अथवा तपाईँसँग जिज्ञासा राख्दै गर्दाखेरि तपाईँले चाहिँ मुख्य एजेन्डा तपाईँको भित्र नपरेको रहेछ कि आम नागरिकले तपाईँलाई कसरी भन्ने। यो अहिले पछिल्लो समय बफर जोन एरिया जो चाहिँ बाँकेको अत्यन्तै ठुलो समस्याको रूपमा सिर्जित छ, तपाईँसँग इन्फर्मल कुरामा चाहिँ तपाईँले कुरा उठाउनु भएको थियो होइन, त्यसलाई कसरी तपाईँ समाधान गर्नुहुन्छ, कसरी व्यवस्थापन गर्नुहुन्छ क्या?
होइन, म भन्दैछु हो, हो, म भन्दैछु हो। जस्तो बाँके हाम्रो ठुलो समस्या भने बाँके राष्ट्रिय निकुञ्ज। म हिजो मात्रै आउँदा, म हिजो बाटोमा प्रचार प्रसार कार्यक्रम गरेर आउँदै गर्दा, घर दैलो कार्यक्रमबाट भेटघाट र चिनजान गर्ने क्रममा म आउँदै गर्दा यो गाबरभन्दा यतापट्टि ठुलो बाघले चाहिँ लगभग झन्डी नै सकेको थियो भने मैले एकछिन हिँड्दा त त्यस्तो देखेँ भने त्यहाँको जनता कसरी बसेको छ। यो कुरा चाहिँ अहिले भोट माग्दाखेरि हामी सबै बनाइदिन्छौँ, सबै यो चाहिँ यो बाँके निकुञ्जै उ गरिदिन्छौँ भन्ने पनि देखियो। तर हामी त्यसलाई व्यवस्थापन गर्छौँ।
तपाईँ जस्तै यो क्षेत्रमा प्रतिनिधि सभाका रूपमा जनप्रतिनिधि भएका व्यक्तिले अहिलेसम्म आश्वासन मात्रै बाँडे, त्यहाँका नागरिकले भनिराख्नु भएको छ हामीलाई आश्वासन बाँडिन्छ, भोट हाल्छौँ, त्योभन्दा पछि अनुहार देख्न पाइन्न भनेर भन्नुभएको छ उहाँले।
हामी हो हिजो पनि उहाँले हो, त्यही भएर हामी हो हामी त्यस्तो व्यक्ति हो कि हामी हिजो पनि
दिवाकर शर्मा पनि आश्वासन मात्रै बाँड्ने उम्मेद्वार त होइन नि।
होइन, हामी कामले गर्छौँ, पहिला काम गर्छौँ पछि सपना देखाउँछौँ। अर्थात् पहिला बेड मिलाउँछौँ अनि बल्ल त्यो सुतेपछि बल्ल सपना देखाउँछौँ। जबसम्म हामी काम गर्छौँ अनि बोल्छौँ, हामी त्यो हिसाबले अगाडि बढेका छौँ। हाम्रा समस्या यो निकुञ्जको व्यवस्थापन गर्न जरुरी छ, राप्ती नदीले कटानलाई रोक्न जरुरी छ।
तर नेताहरूले अथवा फरक चाहिँ पार्टीका एकदमै दिग्गज नेताहरूले पनि के भनिराख्नु भएको छ भने चुनावी एजेन्डामा यो बाँके राष्ट्रिय निकुञ्ज नै चाहिँ नरहे पनि हुन्छ भन्ने खालको कुरा गर्नुभएको छ कि उहाँले।
निकुञ्ज हो, यही कुरामा छ सर। निकुञ्ज अन्तर्राष्ट्रिय उसमा भइसकेको निकुञ्ज अहिलेको यहाँको उम्मेदवारले हटाउन सक्छ हो? यस्तै बकमफसे कुराले गर्दा चाहिँ हाम्रो के भइरहेछ, जनताको यो हविगत भइरहेछ क्या।
जनता बाँच्नु पर्यो, जनता मार्नका लागि यो निकुञ्ज आवश्यक छैन भनेर भन्नुभएको छ उहाँले।
हो निकुञ्ज आवश्यक छ, निकुञ्ज आवश्यक छ, तर निकुञ्जलाई व्यवस्थापन गर्न जरुरी छ। जनतालाई व्यवस्थापन चाहियो हो नि त। निकुञ्जै जनताले हटा त भनेको छैन नि, तर त्यसलाई तारबार लगाएर हुन्छ कि बाघहरूलाई अलिकति चाहिँ कन्ट्रोलमा राखेर एउटा पर्खाल लगाएर हुन्छ कि हो, त्यतातर्फ हामी जाने हो नि। निकुञ्जै चाहिँदैन भन्ने, अनि निकुञ्जै हामीले चाहिँ ऊ होइन भनेर हो, यो के हो, भोटको खेती हो। हामीले बुझेका छौँ, स्वतन्त्र युवाहरूले, स्वतन्त्र उम्मेदवारहरूले, देशैभरिका उम्मेदवारले पनि बुझ्ने यस्तै गफ दिएर यस्तै कुरा गर्दाखेरि देशमा विकास भएको नदेखेपछि हामी स्वतन्त्र युवाहरू लागेर अब हामीले आश्वासन देखाउने होइन, पहिला काम देखाउने हो, पछि बल्ल चाहिँ हामीले यो यो गऱ्यौँ पछि भनेर अर्कोचोटि भोट माग्न आउने हो भन्ने हामीले लिएका छौँ।
तपाईँको सङ्गठन छैन, तपाईँ स्वतन्त्र उम्मेदवार, एकजना उम्मेदवार, एकैछिन दिवाकर सर, तपाईँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, अन्य पार्टीका सङ्गठनहरू छन्, भारतीय सङ्गठनहरू छन्, हाम्रो पार्टीका सदस्य यति हुनुहुन्छ, हामीले त्यो आधारमा जित्छौँ।
काम गर्नलाई सर सङ्गठन चाहिँदैन,
तर स्वतन्त्र उम्मेदवार भनेका व्यक्तिहरूले त स्ट्यान्ड मात्रै गरेर क्या, तपाईँ स्ट्यान्ड गर्न आएको?
हामी स्टन्ट गर्ने होइन, काम गर्ने हो, काम गर्ने हो, काम। जस्तो गोपी हमालले त्यो काम स्टन्ट गरेका छन् त्यहाँ देख्नु भएको छ। काम गर्ने मान्छेलाई पार्टी चाहिँदैन। पार्टी भनेको त्यो चाहिँ त्यो कार्यकर्ता भर्ती गर्ने केन्द्र जस्तै हो त्यो। त्यस कारणले हामी हो
पार्टीको तपाईँको नजरमा पार्टीको सिद्धान्त भनेको जनताका आधारभूत आवश्यकता परिपूर्ति हो, यही हो तपाईँले भन्न खोज्या, तपाईँको विचार यही हो, तपाईँको सिद्धान्त यही हो, यसमा नागरिकले तपाईँले भोट हाल्नु पर्यो।
परिपूर्ति हो, वास्तव हो, त्यही हो, यही हो। हामी काम गर्ने हो, काम गर्न गएका हौँ, जनताको काम गर्ने हो, हामी कुनै राजनीति गर्न पनि गएका होइन। जनताको बिहान बेलुका 24 घन्टा जनताको काम हुन पर्यो। जनताले भन्न खोजेको के हो भनेपछि हामी घरमा बस्छौँ, भोट हाल्ने भनेको, मेरो बुझाइमा भोट हाल्ने भनेको हामी घरको काम गर्छौँ, त गएर उताको काम गर भनेर पठाएको। तर त्यो मान्छेले के गरिदियो, जसले जितेर जान्छ त्यो मान्छेले शासन गरिदियो, शासक गरिदियो, तर जनताले काम गर्ने कर्ता बनेर काम गर्न पठायो नि त। तर हामी जनतामाथि नै शासन गरिदिएको कारणले यो गति भयो। त्यस कारणले बाबु तपाईँ नातिनु, हामी छौँ तपाईँको पछाडि भनेर प्रत्येक वृद्ध बुवा आमा जेनजी भाइ बहिनीहरू लगायत मेरो पछाडि साथमा टोल टोलमा हुनुहुन्छ। मलाई केही
तपाईँको चुनावी गतिविधि सकारात्मक तरिकाले तदारुकताका साथ अगाडि बढेको छ।
बढिया छ सर,
बाँके क्षेत्र नम्बर 1 का जनताले स्वतन्त्र उम्मेद्वार यो मुडावाला चुनाव चिन्ह भएको दिवाकर मुडा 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 चिन्ह भएको तपाईँ दिवाकर शर्मालाई मतदान गर्नुहुन्छ।
मुडा वाला नभन्नु, मुडा भन्नुहोस् सर। तपाईँ पनि राजनीति त्यो राजनीतिको खोल ओढेको पत्रकार हो क्या गर्नुहुन्छ 100%।
दिवाकर शर्मालाई मतदान गर्नका लागि मुडा चिन्हमा मतदान गर्नु पर्यो, यहाँको आह्वान त्यही हो।
आतुर हुनुहुन्छ, फागुन 21 बरु छिटो आइदियो भन्ने भइरहेछ जनतालाई।
भनेपछि त ठुला दलहरूका लागि त तपाईँ एउटा चुनौतीका रूपमा खडा हुनु भएन दिवाकर सर।
काम नगरेर चुनौती हुन्छ, काम गर्ने मान्छे आएपछि चुनौती हुन्छ।
काम गर्ने मान्छे आएपछि चुनौती हुन्छ, स्वाभाविक हो त्यो।
यो मुलुक पछिल्लो समय स्वतन्त्रका नाममा, विभिन्न नयाँका नाममा ध्वस्त हुँदैछ रे, विदेशी चाहिँ हस्तक्षेप हुँदैछ। यहाँले सुन्नुभएको छ चिया चौतारीमा? यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
हजुर
तपाईँ पूर्व र यो मुलुकको सुरक्षा चुनौतीमा पनि प्रत्यक्ष रूपमा संलग्न भएको एउटा पूर्व राष्ट्र सेवक चाहिँ सुरक्षाकर्मी हुनुहुन्छ तपाईँ।
होला, यो होला नयाँ भनेका पार्टी होला, नयाँ भनेका परिवर्तन भयो भन्ने होलान्, तर स्वतन्त्र युवा उम्मेदवार बनेका साथीहरू कोही पनि त्यस्तो हुँदैन जस्तो यो देशको
तपाईँसँग कुनै त्यस्तो खालको लोभ, लालच र स्वार्थ छैन
छैन। मैले यसै टिभीबाट पनि भन्न, तपाईँकै कार्यक्रमबाट पनि भन्न पर्छ, मैले सांसदको तलब भत्ता यही ठाउँका, यही बाँके क्षेत्र नम्बर 1 का जनताको लागि एउटा कोष खडा गरिदिन्छु भनेर मैले पनि भन्दै आएको छु। मेरो एजेन्डा पनि हो।
भनेपछि दिवाकर शर्मा प्रतिनिधि सभाको उम्मेद्वारमा निर्वाचित भइसकेपछि नेपाल सरकारले उपलब्ध गराउने तलब भत्ता आफूले व्यक्तिगत रूपमा खर्च नगर्ने, नागरिकका लागि कोष खडा गरिदिने भने त तपाईँको ठुलो चाहिँ एउटा चाहिँ यो त स्टन्ट नै हो कि भनेर पनि आउन सक्छ है तपाईँलाई।
गर्दैन नागरिकका लागि हो। इस्टर्न होइन, काम गर्ने मान्छेको एउटा त्यो हो। काम गर्ने मान्छेले के गर्ने, मैले पेन्सन खाएको छु, मलाई पेन्सनले पुग्छ, तर यो राज्यले दिएको तलब भत्ता मैले चाहिँ त्यो कोषमा
तपाईँको यो अभिव्यक्तिले त दुई किसिमको चाहिँ सन्देश दियो क्या। जनताको जनप्रतिनिधि भइसकेपछि घर खर्च चलाउने होइन, घरमा सम्पत्ति जोड्ने होइन भन्ने खालको एक किसिमको सन्देश भयो भने अर्कोतिर चाहिँ तपाईँका विपक्षी र प्रतिस्पर्धीले कस्तो स्टन्ट गरे भनेर पनि भनिदिन सक्छन्।
हो। त्यो त काम गर्ने मान्छे काम देखेपछि स्टन नै हुन्छ नगर्नेको लागि। त्यो काम जसले गर्छ त्यो मान्छेको काम देखेपछि नगर्नेले के हुन्छ, स्टन गर्यो भन्ने हो के। त्यो त भन्नेले के भन्यो भन्ने कुरालाई लाग्यौँ भने हामी यहाँ पुगेको हो सर। हामी जसले जेसुकै भनोस् हामी काम गर्ने हो, कामलाई हामी प्राथमिकता दिन्छौँ। कसले के भन्यो भन्दैमा उता टोलमा के भन्यो, चिया खाँदाखेरि के भन्यो भनेर हामी यो लाग्दैनौँ सर।
तपाईँको घोषणापत्र जारी भइसक्यो,
जारी भयो सर,
तपाईँले आम नागरिकको हात हातमा पुगाइसक्नुभयो।
पुगा छैन, अब त्यो पुर्याउने क्रम छ, अब त्यो 4 गते पछि मात्र भनेको छ हामी।
योभन्दा अगाडि भएका आम निर्वाचनमा स्थानीय होस्, प्रदेश होस्, सङ्घीय होस्, त्यो निर्वाचनमा विभिन्न दल र व्यक्तिबाट प्रस्तुत गरिएका घोषणापत्रहरू, विशेष गरी घोषणापत्र त सबै उम्मेदवार भइसकेपछि जारी हुने कुरा भयो, त्यसमा जितेका अथवा निर्वाचित भएका जनप्रतिनिधिहरूले आफूले जसरी आम नागरिकलाई प्रस्तुत गरिएका घोषणापत्र थिए त्यो अनुसार काम गर्न सकेका छैनन्।
हजुर हजुर हजुर
भोलि दिवाकर शर्मा पनि यदि निर्वाचित भएको खण्डमा दिवाकर शर्मा स्वतन्त्र उम्मेदवार दिवाकर शर्माले पनि प्रस्तुत गरेको घोषणापत्र कतै लागू त नहुने होइन?
लागु हुन्छ सर।
यो प्रश्न गम्भीर रूपमा खडा हुन्छ तपाईँहरूलाई।
अहिले सपना देखाउने सारा गरिदिन्छु भनेर हामीले त्यसरी सपना त्यस्ता ठुला सपना देखाएको छैनौँ। सिर्फ के छ, जनताको दैनिकीमा लागू हुने कुराहरू मात्र हामीले अहिले घोषणापत्रमा उल्लेख गरेका छौँ, जबकि सकिने। जस्तो मेरो चुनावी प्रचार प्रसारण पनि हेर्नु होला, हामीले भनेका छौँ सभा गर्दैनौँ, जुलुस गर्दैनौँ, हामी आफू स्वयं जान्छौँ, 2 देखि 3 जना 4 जना जान्छौँ, जनतालाई आफ्ना कुरा भन्छौँ, हामी भोट मागेर हामी हिँड्छौँ भनेर जनतालाई आफ्नो चुनाव चिन्ह चिनाउँछौँ भनेर हामी लागेका छौँ। अनि त्यो पनि हो, मास देखाएर केही हुनेवाला छैन सर।
भनेपछि ठुलो मास देखाएर केही हुनेवाला छैन, तपाईँको धारणा त्यही हो?
त्यो देखाउने मास त धेरै हेरिसके जनताले, अहिलेसम्म यहाँसम्म आजको यो दिनसम्म जनताले मासै हेरिराख्ने,
तर हामीसँग बहुमत छ भनेर देखाउनुहुन्छ उहाँहरूले, तपाईँ त एक्लै हुनुहुन्छ।
त्यो पछाडि मास लाउँदैमा बहुमत हुन्छ सर। भोट हाल्ने, यथार्थ भोट हाल्ने मान्छे त बस्ती जङ्गलमा बसिरहेछ, उसले दुःख सुख त्यहाँ के गरिरहेछ भन्ने त्यो थाहा छ। त्यो चाहिँ बिहान खाउँ र बेलुका के गरौँ भन्ने मान्छेलाई, बिहान खाएर अब बेलुकाको लागि के गरौँ भन्ने मान्छेलाई तपाईँको चाहिँ त्यो मासमा आउने समय छ। म त भन्छु यदि सक्षम हो, कामप्रति जिम्मेवारी छन्, आफ्नो रोजीरोटीप्रति जिम्मेवारी छन् भने यस्ता लामा लस्कर पछाडि लाग्नु। एकजना तपाईँ एउटा बिहानदेखि 10 बजीदेखि बेलुका 5 बजीसम्म काम गर्न पऱ्यो नि तपाईँले त, सबैले आफ्नो काम गर्नु पऱ्यो। चाहिँ लामा लस्कर पछाडि लाग्ने त्यसै लाग्छ नि त नि।
तपाईँले हाम्रो अनौपचारिक कुरामा पनि भन्नुभएको थियो, मैले मत माग्न जाँदाखेरि हामीले ल्याइदिएको व्यवस्थामा तपाईँहरू चाहिँ स्वतन्त्र उम्मेदवारका रूपमा खडा भएर भोट माग्न मिल्छ भनेर भन्नुभएको थियो।
यो
त्यस्ता व्यक्तिहरूले तपाईँले कसरी जवाफ दिनुहुन्छ?
मैले जवाब दिएको छु, हाम्रो कसैको व्यवस्था कसैले ल्याइदिएर टिका लगाएको व्यवस्था होइन। यो नेपाली जनताले आफै सङ्घर्ष गरेर जनताले आफै सङ्घर्ष गरेर ल्याएको व्यवस्थामा लेखिएको संविधानमा हामीले संविधानले व्यवस्था गरेको संविधानका बुँदामा टेकेर हामी उम्मेदवार बनेको, कसैले हामीलाई चाहिँ त्यो काँधमा हालेर हामीले ल्याइदिएको, हामीले टिका लगाइदियौँ भनेर ल्याएको व्यवस्था चाहिँ होइन सर। यो नेपाली जनताले त्याग बलिदानबाट ल्याएको व्यवस्थामा हामी टेकेर आएको। यो निर्वाचन पनि अहिले हाम्रा जेन्जी भाइ बहिनीले त त्यत्रो गुमाउनु पर्दाखेरि हामीलाई पीडा त छ नि। साना नाबालक स्कुल झोला बोकेर ब्याग बोकेर स्कुल जान पर्ने बच्चाहरूको हविगत तपाईँले देख्नुभयो होला। हो, यो बच्चाहरूलाई त्यत्रो चाहिँ उ गरेर अझ पनि यिनै हामी दल दल भनेर बस्ने, यो अवस्था आउँदा विषम परिस्थिति आउँदा पनि अझ हामीले दल दल भनेर बस्ने।
हामी करिब करिब कुराकानीको अन्त्यतिर छौँ। दिवाकर शर्मा, बाँके क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार दिवाकर शर्मा, मुडा चिन्ह भएका दिवाकर शर्माका आम नागरिक र बाँके क्षेत्र नम्बर 1 का मतदाताहरूलाई तपाईँको अपिल अन्त्यमा।
मेरो अपिल क्षेत्र नम्बर 1 का दाजुभाइ तथा दिदीबहिनी बुवा आमालाई मेरो अनुरोध छ, अब यो बेला हामीले अलिकति सोचेनौँ, यो बेला हामीले बुद्धि पुर्याएनौँ भने हाम्रो फेरि हविगत यो दल दलमै फस्ने हुनसक्छ। त्यस कारणले 23 र 24 को यो अवस्थालाई सम्झेर हामीले खुन पसिना हामीले तिरेको करबाट बनेका निर्मित भएका हाम्रा पुराना इतिहास, पुराना चाहिँ संरचनाहरू र ती ब्याग बोकेर स्कुल जानुपर्छ, पढ्नपर्छ भन्ने बच्चाहरूको एउटा रगतलाई सम्झेर यहाँहरूले एकदम सक्षम योग्य व्यक्तिलाई मतदान गर्नुहुनेछ भन्ने म यहाँको रेडियोबाट मैले भन्न चाहेँ। र यस्तो व्यक्तिलाई मतदान गर्नुहोला र कसैले लाल केही देखाएर अथवा केही कुरा चिल्ला कुरामा चुल्ला कुरा गर्यो भन्दैमा भोट नहाल्नुहोला। एक भोट हाल्नुभन्दा पहिला मतपत्र हातमा परेपछि एक मिनट सोचेर यो जेन्जी भाइ बहिनीलाई सोचेर एकदम सक्षम स्वतन्त्र उम्मेदवारलाई मतदान गर्नुहोला भन्ने भन्न चाहन्छु।
तपाईँको आम नागरिकप्रतिको प्रतिबद्धता?
मेरो प्रतिबद्धता यहाँहरूले दिएको मलाई यहाँबाट विजय गराउनु भयो भने मैले जेन्जी भाइ बहिनीको रगतलाई, जेन्जी भाइ बहिनीको मुद्दालाई मैले एक रति डगमगाउन नदिई र बाँके क्षेत्र नम्बर 1 का दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवालाई यो हाम्रो समस्या, मैले घुम्दै गर्दा समस्या, यो निकुञ्जको समस्या, राप्ती नदीको समस्या लगायतका यी समस्याहरूलाई मैले आफ्नो मुद्दा मेन समस्या ठानेर मैले यो समस्या समाधान नगरुन्जेलसम्म म यहाँबाट कतै नगएर जनतासँगै हर हमेसा जनतासँगै यो समस्या जनता सँगसँगै मिलेर समाधान गर्नेछु भन्ने बाचा पनि दिन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।